यो चाहिँ हामीले भर्मी कम्पोस्ट भन्दा पनि हुन्छ, गडेउलाको मद्दतले गोबर मलको हामीले मल बनाएको छौँ कि। यसमा चाहिँ के गर्ने भन्दा हामीले एउटा अस्ट्रेलियन ब्रिडको गडेउला लिने, त्यो गडेउलाको मद्दतले चाहिँ हामीले गाउँघरमा पाउने मल हुन्छ नि, वेस्टेजवाला मल, त्यसको युज गरेर हामीले यो टाइपको मल बनाउन सकिन्छ। यसलाई चाहिँ कसरी गर्ने भन्दा एउटा बेड तयार गर्ने, बेड तयार गरेर हामीले तल भुइँमा प्लास्टिक राखेर गर्ने, प्लास्टिक राखेर गर्दा चाहिँ के हुन्छ नि गडेउला भाग्दैन। अनि एउटा यस्तै टाइपको बेड ठुलो गराउन पनि सकिन्छ। बेड तयार गरेर गडेउला एक लेयर गोबरको राखिदिने, अनि त्यसमाथि एउटा गडेउला राखिदिने, फेरि त्यसमाथि एउटा गोबरको एक लेयर राखिदिएर माथि एउटा परालले छोपिदिने। जस्ट हामीलाई लगभग 50 टु 60% मोइस्चर होस् के त्यो भनेर राखिदिने। जस्ट हामीलाई धेरै हिट हुनु पनि त भएन नि त, त्यही भएर जस्ट घाम लाग्ने ठाउँमा, ओसेप नहुने ठाउँमा राखिदिने। अनि यसले के गर्छ भने हाम्रो सिधै गोबर मल युज गर्दा के हुन्छ नि, अलि एसिड धेरै भएको हुन्छ, त्यसले गर्दा तरकारी बारीहरूमा जुनसुकै तरकारी बारीमा पनि युज गर्न सकिँदैन कि किराहरू लाग्ने डर हुन्छ। यदि हामीले यो मल राखियो भने हामीले जुनसुकै मौसममा जुनलाई पनि राख्न सकिन्छ। त्यही भएर के गर्ने भन्दा यसलाई हामीले लगभग एक महिनाको अन्तरालमा गर्न सकिन्छ। यो फार्महरूमा गडेउला किन्न पाउँछ कि यो ब्रिडलाई चाहिँ। अब गाउँघरमा पाउने गडेउलाले के हुन्छ भने लगभग हामीलाई 8-9 महिनामा बल्ल रिजल्ट दिन्छ, तर यो गडेउलाले चाहिँ हामीलाई लगभग एक महिना बढीमा 1.5 महिनामा चाहिँ हामीलाई यो रिजल्ट दिन सक्छ। अब सस्टेनेबल एग्रिकल्चरको बेसिसमा भन्नुपर्दा के हुन्छ भने एग्रिकल्चरमा अब केमिकल मलको धेरै युज हुने हुँदा त्यसलाई घटाउनलाई चाहिँ हामीले यो मल युज गर्न सकिन्छ।